नमस्कार, म सन्तोष खड्का, यहाँहरूलाई मेरो अफिसियल युट्युब च्यानलमा स्वागत छ। आजको यो सेसनमा मैले यहाँहरूलाई एउटा सानो नयाँ एकदमै महत्त्वपूर्ण टपिक लिएर आएको छु, आदिवासी जनजाति र यसको नयाँ वर्गीकरण। यसमा आज हामी बृहत रूपमा छलफल गर्नेछौँ। यो टपिकमा जानुभन्दा अगाडि यहाँहरूले यदि यो भिडियो मन परेमा यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र मेरो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, ताकि मेरा आगामी भिडियोहरू यहाँहरूले देख्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ है त। ल, हामीले 12औं राष्ट्रिय जनगणना सम्पन्न गरेर यसको अन्तिम नतिजा पनि प्राप्त गरिसकेका छौँ। यसको अन्तिम प्रतिवेदन हामीलाई प्राप्त भइसकेको छ। त्यसै गरी आदिवासी जनजाति आयोगको चौथो वार्षिक समीक्षा प्रतिवेदन 79-80 पनि सार्वजनिक भइसकेको छ। यी दुईटै तथ्याङ्कलाई हेर्दा, यी दुईटै प्रतिवेदनलाई मध्यनजर गर्दा हेर्दा के पाउँछौँ त भन्दाखेरि आदिवासी जनजातिको वर्गीकरणमा केही भिन्नताहरू देखिएका छन्, तथ्याङ्कहरू केही फरक रूपमा चाहिँ प्रस्तुत गरिएका छन्। हो, यिनै परिवर्तित तथ्याङ्कहरूलाई विश्लेषण गर्न कहाँ तलमाथि के कता परिवर्तन भएर रहेछन्, ती सबै कुरामा क्लियर हुनलाई चाहिँ हामी यो सेसनमा आज हामी उपस्थित भएका छौँ। आशा छ यो भिडियोले यहाँहरूको पक्कै पनि जुन कन्फ्युजन छ त्यसलाई चाहिँ के गर्नेछ त, क्लियर गर्नेछ है त। ल, अब अगाडि बढौँ। अब आदिवासी जनजातिको परिभाषा के हो म भन्दै जानेछु यहाँहरूलाई है त। ल, अब मैले यसमा दुईटा कुराहरूलाई चाहिँ यहाँहरूलाई विशेष जोड दिन चाहन्छु। एउटा 12औं राष्ट्रिय जनगणना, एउटा चाहिँ आदिवासी जनजाति आयोगको आर्थिक वर्ष 2079-80 को चौथो वार्षिक समीक्षा प्रतिवेदन। यी दुईटा कुरालाई चाहिँ आज हामी विशेष रूपमा चाहिँ हेर्नेछौँ है त यस सन्दर्भमा। सो पहिला मैले थोरै कुरा जोड्न चाहेँ। 12औं राष्ट्रिय जनगणना, 12औं राष्ट्रिय जनगणना, 12औं राष्ट्रिय जनगणना 2078। ल, 12औं राष्ट्रिय जनगणना 2078। अब यसमा सुरुवातमा सिधै टपिकमा जानुभन्दा पहिला हामीले 12औं राष्ट्रिय जनगणना 2078 को नतिजा कहिले प्राप्त गर्यौँ त भन्दाखेरि चाहिँ यसको पूर्ण नतिजा हामीले प्राप्त गरेको मिति थियो 2079 साल चैत्र 10 गते, चैत्र 10 गते यो दिन प्राप्त गरेका थियौँ। र यो जनगणनाको नारा के रहेको थियो त, यसको स्लोगन के रहेको थियो त, मेरो गणना, मेरो गणना, मेरो गणना, मेरो सहभागिता, मेरो गणना, मेरो सहभागिता। यसलाई हामीले अङ्ग्रेजीमा अनुवादित रूपमा के भन्न सक्छौँ त भन्नुहुन्छ भने my census, my census, my participation, my census, my census, my participation, my participation, my census, my participation नारा नेपालीमा, यसको अङ्ग्रेजीमा। र रोचक कुरा त यसमा अब के छ भन्दाखेरि चाहिँ यो जनगणना जुन हाम्रो 12औं राष्ट्रिय जनगणना सञ्चालन भयो, यो कुन चाहिँ निकायद्वारा सञ्चालित थियो भन्दाखेरि चाहिँ यो सञ्चालन गर्ने निकाय कुन थियो त, यो सञ्चालन गर्ने निकाय कुन थियो त, केन्द्रीय तथ्याङ्क विभाग थियो। हामीसँग के थियो त्यतिखेर? केन्द्रीय तथ्याङ्क विभाग, केन्द्रीय तथ्याङ्क विभाग, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स, जुन चाहिँ राष्ट्रिय योजना आयोगको मातहतमा रहेको थियो। तत्समयमा राष्ट्रिय योजना आयोग, नेसनल प्लानिङ कमिसनको मातहतमा यो रहेको थियो राष्ट्रिय योजना आयोग। तर अहिले के भयो त भन्नुहुन्छ भने अब हामीसँग सञ्चालन गर्ने निकायको रूपमा चाहिँ केन्द्रीय तथ्याङ्क विभाग थियो, तर अब आजको दिनमा हामीसँग के भयो त, अब केन्द्रीय तथ्याङ्क विभाग केमा रूपान्तरित भइसकेको छ त, राष्ट्रिय तथ्याङ्क कार्यालयमा रूपान्तरण भइसकेको छ। हो, अब यो नतिजा सार्वजनिक गर्ने, नतिजा सार्वजनिक गर्दाखेरि चाहिँ यो निकाय के भइसकेको थियो त, सार्वजनिक गर्दा यो के भइसकेको थियो त, राष्ट्रिय तथ्याङ्क कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय भइसकेको छ। र यो चाहिँ अहिले हाल कुन कसको मातहतमा छ त भन्दाखेरि चाहिँ प्रधानमन्त्री तथा हाल यो प्रधानमन्त्री तथा मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको मातहतमा रहने गरी यसलाई राखिएको छ। मन्त्री परिषद कार्यालय मातहत रहने गरी यसलाई राखिएको छ। ल हेर्नुहोस् त, अब हामीसँग केन्द्रीय तथ्याङ्क विभाग छैन। केन्द्रीय तथ्याङ्क विभाग अब के भइसकेको छ त?
राष्ट्रिय तथ्याङ्क कार्यालयको रूपमा रूपान्तरण भइसकेको छ। सो यसैको लागि नेपाल सरकारले तथ्याङ्क ऐन 2079 कार्यान्वयनमा ल्याइसकेको छ। यसलाई राजपत्रमा कहिले प्रकाशन गरेको थियो त? 2079 साल भाद्र 28मा राजपत्रमा प्रकाशित भएको यस ऐन अनुसार अब यो कार्यालय चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद मातहतमा रहनेछ र नाम के रहनेछ त? राष्ट्रिय तथ्याङ्क कार्यालय रहनेछ। यसअघिको जुन हाम्रो केन्द्रीय तथ्याङ्क विभाग थियो त्यो चाहिँ के अन्तर्गत रहेको थियो त? राष्ट्रिय योजना आयोग मातहतमा चाहिँ रहेको थियो है। ल, यो चाहिँ सार्वजनिक गर्दाखेरि यो थियो, सञ्चालन गर्दा यो थियो, नबिर्सिने। ओके, र अब यो जनगणना अनुसार हाम्रो कुल जनसङ्ख्या कति थियो त? कुल जनसङ्ख्या टोटल पपुलेसन हाम्रो कति थियो त? 2,91,64,578। यो भनेको के हो त? 100%। 1 10 100 हजार 10,000 लाख 10 लाख करोड, 2,91,64,578। तर हाम्रो जुन विश्वव्यापी रूपमा गरेको सर्वेक्षण अनुसार हामीले भन्यौँ नि विश्वमा अब सबैभन्दा बढी जनसङ्ख्यामा भएको देश भारत भनेर हो। यदि हामीले त्यो युएनएफपिए को तथ्याङ्कलाई आधार मान्यो भने हाम्रो जनसङ्ख्या 3 करोडभन्दा बढी छ। तर हाम्रो केन्द्रीय तथ्याङ्क विभागले सञ्चालन गरेको र राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नतिजा अनुसार चाहिँ हाम्रो कुल जनसङ्ख्या 2,91,64,578 चाहिँ रहेको छ, जुन चाहिँ हाम्रो नेपालको कुल जनसङ्ख्या हो। अब यसमा यहाँले एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयले एउटा पछिबाट गणना गर्यो, एउटा सर्वेक्षण गर्यो। त्यसमा चाहिँ उसले के गर्यो त भन्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय जनगणना 2078को जनगणनामा चाहिँ छुटेको जनसङ्ख्या कति हो भन्ने सन्दर्भमा उसले एउटा सर्वेक्षण गरेको थियो, एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो, जस अनुसार हाम्रो यो राष्ट्रिय जनगणनामा चाहिँ छुटेको जनसङ्ख्या कति भनेको थियो त? छुटेको जनसङ्ख्या, यसमा छुटेको जनसङ्ख्या 7,71,998। यति चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालयले गरेको सर्वेक्षण अनुसार चाहिँ हाम्रो 78को जनगणनामा छुटेको जनसङ्ख्या चाहिँ 7,71,998 रूपमा चाहिँ 98 टोटल भनेर चाहिँ यसमा उल्लेख गरेको छ। तथापि हाम्रो अब औपचारिक तथ्याङ्क अनुसार के हो त? हाम्रो राष्ट्रिय जनगणना अनुसार चाहिँ नेपालको जनसङ्ख्या कति भन्दा यो जोडेर भन्ने होइन, 2,91,64,578 नै हो है त। ल, अनि अब यसमा विशेष गरी हाम्रो जात जातिको कुरा हामी यसमा जोड्नेछौँ। राष्ट्रिय जनगणना 2068को सन्दर्भमा सवालमा र अहिलेको सवालमा के कस्तो अवस्था थियो त? विशेष गरी जात जाति, भाषा, हाम्रा धर्म संस्कृति, त्यसमा हाम्रा अल्पसङ्ख्यक आदिवासी जनजातिको सन्दर्भलाई यसमा हामी विशेष जोड दिनेछौँ है त। ल, यसमा सबैभन्दा पहिला मैले यहाँलाई यसमा कुरा जोड्न चाहेँ, जात जातिको कुरा जोड्न चाहन्छु। जात जाति, अर्को मातृभाषा, त्यसपछि अर्को धर्म, मातृभाषा धर्म है। ल, एउटा 11औं राष्ट्रिय जनगणना 2068मा के अवस्थामा थियौँ हामी र अहिले राष्ट्रिय जनगणना 2078मा आइपुग्दा हामी कुन अवस्थामा छौँ, यो दुईटालाई हामी तुलनात्मक अध्ययन गरौँ एकचोटि है त। सो जात जातिमा, यसमा जात जातिमा चाहिँ हामी कति जात जाति थियौँ त भन्दाखेरि चाहिँ 125 जात जाति थियौँ राष्ट्रिय जनगणना 2068मा। र यो सङ्ख्या बढेर चाहिँ हाल कति पुगेको छ त भन्दाखेरि चाहिँ 142 पुगेको छ, 142 पुगेको छ। यो भनेको हामी कति जात जातिले चाहिँ अगाडि बढेछौँ अथवा कतिवटा जात जाति थप भएछन् त भन्दाखेरि चाहिँ यसमा कतिवटा जात जाति थप भएका छन् त भन्दाखेरि चाहिँ 17वटा जात जाति चाहिँ के भएछन् त थप भएका छन् यसमा है त। त्यसपछि अर्को हाम्रो भाषा, मातृभाषा, मदर टङ, मातृभाषा। सो पहिला हाम्रो मातृभाषाको सङ्ख्या कति थियो त? 123 थियो। तर यहाँले दुई तिनवटा कुरा चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला। यसमा अहिले हाम्रो 124 मात्रै छन्, तर कसरी भयो त? यसमा मैले तपाईँलाई केही तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। सुरुमा अहिले चाहिँ हामी कुन अवस्थामा छौँ त? 124वटा छौँ। अब यहाँले ध्यान दिनुपर्ने कुरा यसमा है, के एउटा मात्रै बढेको हो त? पक्कै पनि होइन। विक्रम सम्वत 2068को जुन हाम्रो 11औं राष्ट्रिय जनगणनामा चाहिँ भाषाको सङ्ख्या, मातृभाषाको सङ्ख्या हामीसँग कति थियो त? 123वटा थियो। र यो 123वटा जुन भाषा थिए यीमध्ये यहाँ भएका चाहिँ के त भन्दाखेरि चाहिँ 12वटा भाषा, यहाँमध्ये कतिवटा भाषा त भन्नुहुन्छ भने यहाँमध्ये 12वटा भाषा चाहिँ विदेशी भाषा को यो 12वटा विदेशी भाषा बोल्ने व्यक्तिहरूको सङ्ख्या चाहिँ के हो त एकदम न्यून रहेको थियो। या भनौँ 123वटा मातृभाषामध्ये 12वटा विदेशी भाषा बोल्ने व्यक्तिहरूको सङ्ख्या एकदमै न्यून भएको कारणले गर्दाखेरि चाहिँ यी 12वटा भाषालाई चाहिँ केमा समावेश गरेको छ त अन्य भनेर चाहिँ समावेश गरेको छ। यिनलाई चाहिँ यी 12वटा भाषालाई चाहिँ के त भने चाहिँ अन्य भाषामा चाहिँ समावेश गरेको छ। किनभने चाहिँ यी 12 भाषा बोल्ने विदेशी व्यक्तिहरूको सङ्ख्या चाहिँ एकदमै के हो त कम भएर, न्यून भएर भने अब हाम्रो नयाँ चाहिँ कतिवटा थप भएका हुन् त्यसमा भन्दाखेरि चाहिँ थप भएका चाहिँ कतिवटा हुन् त भन्दाखेरि चाहिँ अब थप भएका चाहिँ कतिवटा हुन् त भन्दाखेरि चाहिँ 13वटा हुन् हो। यसमा -12 गरेर र यसमा 13 जोड्दाखेरि चाहिँ हामीले कति प्राप्त गरेका हौँ त 124वटा। सो यहाँहरूलाई चाहिँ हाल नेपालमा नयाँ थप भएका भाषाको सङ्ख्या कति हो भन्दाखेरि चाहिँ 13वटा। र मैले अघि नै भनिसकेँ यो 12वटा भाषा बोल्ने व्यक्तिहरूको सङ्ख्या चाहिँ एकदमै न्यून भएको कारणले गर्दा यसलाई केमा राखेको छ त अन्य भाषा अन्तर्गत चाहिँ राखिएको छ। 113 माइनस 12 र यसमा थप भएका 13 जोड्दाखेरि कति हुन्छ त 124 है। अब यो 12 12 क्यान्सल गर्दाखेरि एक जोड्ने त हुने यसमा होइन, 123मा 12 घटाउने अनि त्यो 12 घटाएपछि यो 13 जोड्दाखेरि कति हो त त्यही 12 12 कट्यो, एक त थपेर 124 भयो है त। ठिक छ। ल, सो नेपालको वर्तमान संविधानको भाग 1 धारा 6 मा हामीले के भन्छ त नेपालमा बोलिने सबै मातृभाषा के हुनेछन् त राष्ट्रभाषा हुनेछन्। All mother tongue spoken in Nepal shall be the language of the nation, धारा 6 आर्टिकल नम्बर 6 पार्ट 1 है त। त्यसै गरी अब धर्मको सङ्ख्या त हाम्रो त्यस्तो धेरै तलमाथि भएको छैन। धर्मको सङ्ख्या, धर्म राष्ट्रिय जनगणना 2068मा पनि धर्मको सङ्ख्या 10वटै थिए, 10वटा धर्म मानिन्थ्यो नेपालमा। र अहिले पनि कतिवटा नै धर्म मानिन्छ त भन्दाखेरि चाहिँ 10वटा धर्म नै अहिले के गरिन्छ त मानिन्छ। हाल पनि 10वटा धर्म नै हामीले के गर्छ त भन्दाखेरि चाहिँ मान्छौँ। सो यहाँहरूले यो कुरामा चाहिँ विशेष ध्यान दिनु होला है, कन्फ्युजन नआउनु होला यसमा। ल, जात जातिको सङ्ख्या 125 थियो, त्यसमा 17 थपेर हामी 142 पुग्यौँ। र मातृभाषा 123वटा थिए पहिला, र यहाँ 123वटा भाषामध्ये जुन 12वटा भाषा बोल्ने व्यक्तिहरूको सङ्ख्या एकदमै कम भएको कारणले गर्दा यसलाई अन्य भाषामा राखियो। र हामीसँग थप भएको भाषा चाहिँ कतिवटा थियो 13वटा थिए। सो 113 23 माइनस 12 र यसमा प्लस 13 गर्दाखेरि चाहिँ हामीले कति प्राप्त गऱ्यौँ त 124वटा भने धर्मको सन्दर्भमा पहिला पनि राष्ट्रिय जनगणना 2068मा नि 10वटै भाषा थिए र अहिले पनि हामीसँग कतिवटा भाषा त 10वटै भाषा छ है त। ल, अब हामी यसमा विशेष गरी हामी जात जातिमा केन्द्रित रहन्छौँ। जात जाति, अल्पसङ्ख्यक, आदिवासी जनजाति। त्यसो भए हाम्रो राष्ट्रिय जनगणना 2078मा जात जातिहरूको क्रममा प्रमुख 10वटा जातिहरू के के छन् त, कम कुन कुन छन् त? अब थोरै त्यस्ता हामीले एउटा क्रम हेरौँ है। जात जातिको क्रम, जात जाति हामीसँग कतिवटा भयो त 142वटा जात जाति भयो। सबैभन्दा बढी, मैले ठुलोदेखि सानो, धेरै सङ्ख्यादेखि धेरैदेखि केमा त भन्दाखेरि चाहिँ थोरै क्रममा है, बढ्दोबाट घट्दो, अथवा यसलाई यहाँहरूले बढ्दोबाट घट्दो क्रम भनेर पनि यहाँहरूले यसलाई याद गर्न सक्नुहुने हो, बढ्दोबाट घट्दो क्रम है त। ल, सबैभन्दा बढी जनसङ्ख्या भएको जाति के हो त? क्षेत्री हो। हाम्रो टोटल पपुलेसनमा क्षेत्रीको जनसङ्ख्या कति छ त भन्दाखेरि चाहिँ 16.45%। अब यसलाई यहाँले 4 चौको 16 भनेर सम्झिनुहोस्। क्षेत्रीलाई चाहिँ 4 भागमा विभाजन गर्ने, 4 चौको 16 भनेर यसलाई याद गर्नुहोस् हो, ठिक छ। त्यसपछि दोस्रोमा के हो त भन्दाखेरि चाहिँ पहाडी ब्राह्मण। दोस्रोमा के छ त? पहाडी ब्राह्मण। पहाडी ब्राह्मण यो कति छ त? 11.29%। कसरी याद गर्ने त? अब यो सम्झिनको लागि मात्रै, यसलाई नो अफेन्स, मैले आफूले सम्झेको तरिका मात्रै हो। 11 बोतल खाएर 29 बल्ड्याङ ब्राह्मण गए, यसरी याद गर्ने यसमा हो। त्यसपछि तेस्रोमा के हो त भन्दाखेरि चाहिँ मगर। अब यहाँ मगर भन्ने बित्तिकै के आयो त? सबैभन्दा ठुलो जनसङ्ख्या भएको हाम्रो आदिवासी जनजाति नेपालको हुन त मगर हो होइन। सो मगरलाई चाहिँ अब आफ्ना साथीहरूको क्रम याद गर्ने। यसमा क्रम याद गर्दाखेरि चाहिँ अब सन्तोष खड्कालाई सम्झिनुहोस्, अर्को कुनै अब आफ्नो ब्राह्मण साथीलाई सम्झिनुहोस्, आफ्नो कुनै मगर साथीलाई सम्झिनुहोस्, त्यो स्थानमा राखिदिनुहोस् साथीहरूलाई, याद गर्नै पर्छ यसमा है। सो मगरहरूको औसत आयु चाहिँ कति हुन्छ अरे त भन्दाखेरि चाहिँ 69 वर्ष भनेर सम्झिनुहोस्। सम्झिँदाले के जान्छ र? केही पनि जान्छ र? केही पनि जाँदैन। त्यसपछि थारू 6.2%, 6.2%। मैले आफ्नै साथीहरूका चाहिँ सम्झेको छु यहाँ। मेरो अनिस थारू भन्ने साथी, ठ्याक्क भने मैले के हो त, उनको बुवा चाहिँ 62 वर्षको हुनुभयो अथवा औसत आयु चाहिँ 62 वर्ष छ भनेर सम्झिने होइन। त्यसपछि अब तामाङ सम्झिन सजिलो छ, तामाङलाई घटाउने 5, 5 नम्बरमा 5 हुन्छ। यो 5 हेर्नुहोस् त, 1 2 3 4 5, 5 यो गर्ने, यो 6 2लाई तल झारिदिने, 5.62% आयो कि होइन, 5.62%। अब हामीले 6 नम्बरमा हामीले के भन्छौँ, विश्वकर्मा भन्छौँ होइन, विश्वकर्मा। अब विश्वको भूगोल हामीले पढिसकेका छौँ। विश्वको भूगोल पढ्दाखेरि चाहिँ विश्वमा चाहिँ कतिवटा महासागर छन् त? 5वटा छन्। विश्वमा महासागर कति छन् त? 5वटा महासागर छन्। 5.04% याद गर्दा भयो, 5.04%, 5 दशमलव कति प्रतिशत त? 04% भयो। सकिएन यो, सकियो। त्यसपछि अब 7 नम्बरमा मुसलमान 4.86% हो। मुसलमान भनेको के त? मसल भनेर सम्झिनुहोस्, मसल गेन गर्ने हो। मैले मसल गेन गर्नु भन्दाखेरि मैले आफूले याद गरेको तरिका है, मैले मसल गेन गर्नु भन्दाखेरि के गर्थेँ, म जम्मा 48 केजीको थिएँ। त्यसपछि म कति केजी भएँ त? मसल गेन गरिसकेपछि 84 केजी भएँ म, हो। त्यसपछि अर्को चाहिँ 7 नम्बर, अब 8 नम्बर, 8 नम्बरमा के त? नेवार। नेवार भनेको के त? नेभर। 8 नम्बरमा के हो त? नेवार। नेवार भनेको के त? यसलाई हामीले के भन्न सकिन्छ त? नेभर भनेर सम्झिन सक्नुहुन्छ। सो नेभर, म 46 सालको आन्दोलन कहिले पनि बिर्सिन सक्दिनँ। I can never forget the people's movement of 2046। 46 सालमा नेपालको पहिलो जनआन्दोलन भएको हो कि नि त? हो नि त, होइन? हो। अनि त्यो कुरा सबै कुरा त्यो I can never forget भने तपाईँलाई पुरै याद हुन्छ नि त। त्यो याद भनेको के हो? यादव 4.21% र 10 नम्बरमा के छ? राई। सो राई भनेको के हो त? राई भनेको 2 होइन त यो, यी 2 होइन त यो, राईको 2 भएन, 2.2% राई, ए राई 2.2%। यसरी याद गर्ने, आफ्नो ट्रिक्सहरू डेभलप गर्ने यसमा। सिम्पल। सन्तोष खड्कालाई सम्झिनुहोस्, आफ्नो ब्राह्मण साथीले सम्झिनुहोस्, मगर साथीले सम्झिनुहोस्, थारू साथीले सम्झिनुहोस्, तामाङ। तामाङ भने चाहिँ 5, 5को 5 छ, यहाँ माथिको 6 2 तल ट्याक्क झारिदिने हो। विश्वको भूगोलमा 5वटा महासागर छन् हो 6 नम्बरमा। त्यसपछि अर्को मुसलमान। अब मुसलमानले चाहिँ मैले मुस्लिम भनेर सम्झेँ, मुस्लिम भनेको चाहिँ मसल्स गेन भनेर। मसल गेन गर्नुभन्दा पहिला म कति त 48 केजी थियो, तर मसल गेन गरिसकेपछि जिम गइसकेपछि म 84 केजी भएँ। यो मैले सम्झेको तरिका। त्यसपछि 46 सालको आन्दोलनमा कहिले पनि बिर्सिन सक्दिनँ, नेभर। नेवार भनेको यसमा तपाईँले के भनेर सम्झिन सक्नुहुन्छ त? नेभर, होइन? I can never forget, never, Newar. मलाई हरेक कुरा त्यो आन्दोलनको के छ याद छ। मलाई 42 दिनसम्म मलाई के त हिरासतमा राखेको थियो प्रहरीले, कसैले, आन्दोलनकारीले। राई 10मा, राई भनेको 2 2 सकिगयो यसमा, हेर्नुहोस् त। सो यो क्रम। अब हाम्रो आदिवासी जनजातिका क्रममा पनि सबै यहीँ आइहाल्छन्, याद गर्नै पर्दैन। भोलि यहाँहरूलाई आदिवासी जनजातिका क्रम सोध्छ भने पनि सिधै तपाईँले के हो त, आदिवासी जनजातिमा चाहिँ यहीँबाट सुरु गर्दा भइगयो, होइन? हामीलाई भोलि आदिवासी जनजातिका सबैभन्दा बढी जनसङ्ख्या भएका जातिहरूको क्रम सोध्छ भने 1 नम्बरमा के हुने भयो त? मगर हुने नै भइगयो, मगर हुने भइगयो। 2 नम्बरमा के भयो त? थारू हुने भइगयो, थारू हुने भइगयो। 3 नम्बरमा के हुने भयो त? तामाङ हुने भइगयो, तामाङ हुने भइगयो। 4 नम्बरमा के हुने भयो त? नेवार हुने भइगयो। 5 नम्बरमा के हुने भइगयो त भन्नुहुन्छ भने राई हुने भइगयो। सकिगयो, आयो नि त। यो चाहिँ हाम्रो ओभरअलको क्रम। यो चाहिँ के हो त भन्दा चाहिँ आदिवासी जनजातिको क्रम। यसरी याद गर्ने यसलाई है। ल यसलाई टिपोट गर्नुहोस्, एकदमै महत्त्वपूर्ण छ यो। ल जात जाति 142वटा, कतिवटा थपेका अरे त? 17वटा थपेका। नयाँ भाषा चाहिँ कतिवटा थपेका त? 13वटा भाषा थपेका। त्यो फेरि कन्फ्युजन नहुने, मैले राम्रोसँग यहाँलाई बुझाइसकेको छु। अब त्यसपछि यहाँ अर्को कुरा के के आउँछ भन्दाखेरि चाहिँ अल्पसङ्ख्यक। अल्पसङ्ख्यक जात जाति भनेका कस्ता जाति हुन् त? हाल नेपालमा चाहिँ कतिवटा जातिलाई चाहिँ अल्पसङ्ख्यक भनेर सिफारिस गरेको छ। विशेष गरी हाम्रो यो राष्ट्रिय सभा निर्वाचन प्रायोजनलाई चाहिँ हालसालै नेपाल सरकारले अल्पसङ्ख्यक जात जाति भनेर 115 जात जातिलाई सिफारिस गरेको थियो है। ल अब अर्कोमा जाउँ। यही हो क्रम, मगर, थारू, तामाङ, नेवार, राई। अब यो आफैले सर र यो 10वटा क्रम याद गरेपछि यहाँ कुन कुन आदिवासी जनजाति हुन हामीले थाहा छैन नि, यो त हामी विश्लेषण गर्न सकिहाल्छौँ, नाम त थाहा छ हामीलाई है। ल अब अर्कोमा जाउँ, अल्पसङ्ख्यक जात जाति। अल्पसङ्ख्यक जात जाति। अर्कोमा जाउँ हामी अल्पसंख्यक जात जाति, अल्पसंख्यक जात जाति। ल, सो अल्पसंख्यक जात जाति। सो अहिले चाहिँ हाम्रा नेपालमा चाहिँ अल्पसंख्यक जात जाति कतिवटा छन् त भन्दाखेरि चाहिँ 115वटा छन्, 115वटा छन् है। अब ध्यान दिएर सुन्नु होला, योभन्दा अगाडि हामीसँग कतिवटा थियो त? 2068मा हामीसँग कतिवटा थियो त भन्दा चाहिँ 98वटा थियो। योभन्दा अगाडि हामीसँग कतिवटा थियो त? 98वटा थियो। ल, अब कस्तो जात जातिलाई भोलि यसरी पनि प्रश्न आउलान्, कस्तो खालको अथवा कति जनसङ्ख्या भएको जात जातिले चाहिँ अल्पसङ्ख्यक भन्ने त भन्ने सन्दर्भमा चाहिँ यहाँले नबिर्सिनु न, कुल जनसङ्ख्याको कति हुनुपर्छ त? 0.5% भन्दा कम जनसङ्ख्या भएको। के भनिन्छ अरे त? अल्पसङ्ख्यक भन्नाले कुल जनसङ्ख्याको 0.5% भन्दा 0.5% भन्दा कम जनसङ्ख्या भएको, कम जनसङ्ख्या भएको, कम जनसङ्ख्या भएको। ल, कुल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या भएको जात जातिलाई हामीले के भन्छ त? अल्पसङ्ख्यक है। यो अब कसले तोक्छ त भन्दाखेरि चाहिँ कसले सिफारिस गर्छ भन्दाखेरि चाहिँ गृह मन्त्रालयले सिफारिस गर्छ। सिफारिस कुन निकायले गर्छ यसको लागि भन्दाखेरि चाहिँ सिफारिस कसले गर्छ अरे त? गृह मन्त्रालयले गर्छ, गृह मन्त्रालयले गर्छ। यसको सिफारिस कसले गर्छ त? गृह मन्त्रालयले गर्छ। गृह मन्त्रालयको सिफारिस बमोजिम मन्त्री परिषदले के गर्छ? तोक्छ। तोक्छ चाहिँ कसले त भन्दाखेरि चाहिँ सिफारिस र तोक्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि चाहिँ तोक्ने काम चाहिँ कसले गर्छ? मन्त्री परिषदले गर्छ। मन्त्री परिषद यानि कि the council of minister, यसले चाहिँ के गर्छ त? तोक्ने काम गर्छ। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 0.5% भन्दा कम रहेका जात जातिको सङ्ख्या कति रहेछ त? 115 रहेछ भन्ने कुरा हामीले बुझ्ने। त्यस कारणले यिनलाई चाहिँ केमा राखेको त? अल्पसङ्ख्यकको सूचीमा चाहिँ राख्न सिफारिस गरिएको। सिफारिस कसले तोकेको त? मन्त्री परिषदले। सो यसअघि अल्पसङ्ख्यकको सूचीमा रहेका कतिवटा जात जाति थिए त भन्दा चाहिँ 98वटा थिए। यसलाई टिपोट गर्नुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो अल्पसङ्ख्यक है त। ल, अब त्यसपछि हामी जाउँ आदिवासी जनजाति। मैले अघि नै यहाँलाई भने आदिवासी भनेको के हो त? आदिवासी भनेको हाम्रो के हो त? एकदमै धेरै अगाडिदेखि परापूर्वकालदेखि चाहिँ कुनै एउटा निश्चित स्थानमा चाहिँ बस्दै आएका रैथानेहरू आदिवासी। आदिमकालदेखि भन्छौँ नि, भनेको धेरै अगाडिदेखि नै कुनै एउटा निश्चित ठाउँमा चाहिँ मूल थलो बनाएर चाहिँ बस्दै आएका जातिलाई के भन्छ हामीले? आदिवासी भन्छौँ। र जनजाति भनेको के हो त? कमन, जुन हाम्रा कमन कुरा भन्दा चाहिँ के हो त? अलिकति फरक भएका अथवा पृथक मूल्य मान्यता भएका जात जातिलाई हामीले के भन्छ त? जनजाति भन्छौँ, होइन त? पैसा छोए पाप लाग्ने, गोबर छोए पाप लाग्ने, वनमा बस्ने, घरमा नबस्ने, अब यी कमन कुरा हो नि त, होइन नि? सो के रहेछ त जनजाति भनेको चाहिँ एकदमै पृथक मूल्य, अरूभन्दा चाहिँ फरक मूल्य मान्यता भएका जात जाति नै के हुन् त? जनजाति हुन्। सो आदिवासी भनेको के हो त? लामो समयदेखि परापूर्वकालदेखि र आदिमकालदेखि बस्दै आएका र पृथक मूल्य मान्यता भएका जात जातिलाई नै हामीले के भन्छ त? आदिवासी जनजाति भन्छौँ है, आदिवासी जनजाति भन्छौँ। ल, यसलाई कपी गरिसक्नुहोस्, छिटो गर्नुहोस् त। ल ल म गएँ है त। आदिवासी जनजाति, अब आदिवासी जनजाति, आदिवासी जनजाति ल कतिवटा छन् त अहिले भन्दाखेरि चाहिँ 60वटा। पहिलो क्वेसन त त्यही हो। पहिलो क्वेसन के भयो त? हाल नेपालमा आदिवासी जनजाति कति छन् भन्दाखेरि 60वटा छन्। र यसमा एउटा कुरा, एउटा प्रश्न सोधिसकेको छ, अन्तर्राष्ट्रिय आदिवासी दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। अन्तर्राष्ट्रिय आदिवासी दिवस, अन्तर्राष्ट्रिय आदिवासी दिवस कहिले मनाइन्छ त भन्दाखेरि चाहिँ यो दिवस कहिले मनाइन्छ त? अगस्त 9 मा मनाइन्छ है। प्रत्येक वर्ष अगस्त 9 मा मनाइन्छ, जानिराख्नुहोस्। प्रत्येक वर्ष चाहिँ कहिले मनाइन्छ त भन्दाखेरि चाहिँ अगस्त 9 मा मनाइन्छ है। र अहिले अब हाम्रो नेपालमा चाहिँ ऐन कुन चाहिँ ऐन छ त? आदिवासी जनजाति उत्थान प्रतिष्ठा ऐन 2058। आदिवासी जनजाति आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 अनुसार आदिवासी जनजातिको सङ्ख्या कति रहेकोमा त 59 रहेकोमा, यहाँ हेर्नुहोस् है, रहेकोमा भनेको छु मैले, त्यो भनेको अर्को केही बाँकी छ भनेको। रहेकोमा चाहिँ के हो त भनेर चाहिँ नेपाल सरकारले राजपत्रमा सूचना कहिले प्रकाशन गरेको त 2077 साल जेठ 5 गते, जेठ 5 गते राजपत्रमा सूचना प्रकाशन गरी, राजपत्रमा सूचना प्रकाशन गरी, राजपत्रमा सूचना प्रकाशन गरी, राजपत्रमा सूचना प्रकाशन गरी, राजपत्रमा सूचना प्रकाशन गरी के गरे त 60औं 70 साल जेठ 5 गते राजपत्रमा सूचना प्रकाशन गरी हाम्रो 60औं जातिको रूपमा कसलाई समावेश गरे त राणा थारूलाई आदिवासी जनजातिको सूचीमा के गरे त सूचीकृत गरेको थियो। सो 70 साल जेठ 5 गते हाम्रो 60औं जनजातिको रूपमा चाहिँ कुन थपियो त भन्दाखेरि चाहिँ 60औं जनजातिको रूपमा चाहिँ कुन थपियो त राणा थारू, राणा थारू 60औं राणा थारूलाई चाहिँ 60औं जनजातिको रूपमा चाहिँ के हो त सूचीकृत गरेको छ है। सो हाल अब यो सङ्ख्या कति पुगेको छ भनेर चाहिँ अब हाम्रो 60 पुगेको छ। र यस सम्बन्धमा चाहिँ नेपाल सरकारले 76 साल माघ 20 गतेको निर्णय या भनौँ त्यो दिनको मन्त्री परिषदको बैठकले चाहिँ राणा थारूलाई आदिवासी जनजातिको सूचीमा चाहिँ सूचीकरण निर्णय गरेको थियो र 70 साल जेठ 5 गते राजपत्रमा सूचना प्रकाशन गरी राणा थारूलाई विधिवत रूपमा के भयो त यहाँ चाहिँ सूचीकृत गर्यो है त। हामीलाई थाहा छ राणा थारूको बारेमा केही कुरा थाहा छ हामीलाई। यिनीहरूको मुख्य बसोबास क्षेत्र भनेको कहाँ हो त कञ्चनपुर, कञ्चनपुर र कैलालीमा हो हैन। र राणा थारूभित्र पनि धेरै उपजातिहरू छन्, 16 भन्दा बढी उपजाति रहेका कुरा पनि हामीले पढेकै हौँ। राणा थारूभित्र कतिवटा उपजाति छन् भन्दाखेरि 16वटा उपजाति अथवा त्योभन्दा बढी पनि हुन सक्ने भनिएको छ हैन। होली पर्व हामीलाई थाहा छ, यो जातिले सबैभन्दा लामो समय 38 दिनसम्म के गर्छ त होली पर्व मनाउँछन्। एउटा चराई पर्व भन्ने छ, चैत्र वैशाख र जेठमा चाहिँ यिनीहरूले चराई पर्व मनाउँछन्। र एकजना व्यक्तिको नाम लबरी राणा थारू हैन, सरकारी स्तरबाट राणा थारूको पहिचान पाउने पहिलो व्यक्तिको हुन् त लबरी राणा थारू हुन् है। ल, सो यसरी चाहिँ हाम्रो नेपालको हाल आदिवासी जनजातिको सङ्ख्या कति पुगेको छ त भन्दाखेरि चाहिँ 60 पुगेको छ र 60औं कुन भयो त राणा थारू भयो। त्यसो भए अब जुन यो सङ्ख्या छ यो सङ्ख्याले चाहिँ हाम्रो कुल जनसङ्ख्याको कति प्रतिशत हिस्सा ओगट्छ त? अहिले रहेका हाम्रो नेपालमा भएकै आज 60वटा आदिवासी जनजातिले चाहिँ कति प्रतिशत हाम्रो कुल जनसङ्ख्याको कति पर्सेन्ट हिस्सा ओगट्छन् भन्दाखेरि चाहिँ कुल जनसङ्ख्याको 34.86% हिस्सा, कुल जनसङ्ख्याको हिस्सा है ओगट्छन्। यी 60वटा आदिवासी जनजातिले चाहिँ कुल जनसङ्ख्याको 34.86% हिस्सा ओगट्छन्। र यिनीहरूले चाहिँ हाम्रा नेपालमा जुन 60वटा जनजाति छन् यिनीहरूले चाहिँ आफ्नो समुदायमा प्रयोग गरेका भाषाको सङ्ख्या कति छ त 77वटा छ। उनीहरूले प्रयोग गर्ने भाषाको सङ्ख्या, उनीहरूले प्रयोग गर्ने भाषाको सङ्ख्या कतिवटा रहेको छ त भन्दाखेरि चाहिँ 77वटा रहेको छ, 77वटा रहेको छ। अब फेरि तपाईँको दिमाग लाग्ला ए सङ्ख्या चाहिँ 60, कसैवटा भाषा चाहिँ 70 भनेर, किनभने यहाँभित्र पनि के छ भन्दा विभिन्न उपजातिहरू रहेका हुन्छन् नि त, तिनीहरूलाई के हो त आफ्नो छुट्टै किसिमका भाषाहरू चाहिँ बोल्न हुन्छ अथवा बोल्न सक्छन् होइन। र अब हाम्रो नेपालमा भाषाको सङ्ख्या अघि हामीले कति भन्यो त नयाँ 13वटा थपिए 124वटा भए र त्यसलाई चाहिँ हामीले 100% मान्दाखेरि चाहिँ यिनीहरूको हाम्रो टोटल मातृभाषामा योगदान कति छ त भन्दाखेरि चाहिँ यिनीहरूको हाम्रो नेपालको मातृभाषामा योगदान, यिनीहरूको मातृभाषामा योगदान कति छ त भन्दाखेरि चाहिँ 22 दशमलव कति पर्सेन्ट छ त भन्दाखेरि चाहिँ 18% रहेको छ है। तिनवटा कुरा के भने मैले यहाँलाई, टोटल पपुलेसनको चाहिँ 34.86% हिसाब गर्छ यिनीहरूले त्यसपछि उनीहरूले प्रयोग गर्ने भाषाको सङ्ख्या 77वटा छ। उपजातिहरू, विभिन्न उपजातिले पनि फरक फरक भाषा बोलेको हुन सक्छन् होइन। र हाम्रो टोटल मातृभाषाको सङ्ख्या कति 124, त्यसलाई हामीले 100 मान्ने भने, 100% मान्ने भने त्यसमा चाहिँ यिनीहरूको चाहिँ कुल मातृभाषामा योगदान कति त भन्दाखेरि चाहिँ 22 दशमलव कति पर्सेन्ट त 1% चाहिँ रहेको छ। ल टिप्पणी गर्नुहोस् त्यसलाई छिटो। अब 34% भनेको के हो त हाम्रो लगभग 1 करोड 16 लाख भन्दा पनि के हुन्छ बढी हुन्छ यो है, त्यसको हाराहारीमा हुन्छ। यहाँले चाहिँ यसलाई प्रतिशतमा चाहिँ याद गर्नु होला। ल र मैले अघि यसको क्रम भनिसकेँ। अब भोलि हामीलाई के सोधिन सक्छ भन्दा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएका जुन आदिवासी जनजाति छन् तिनीहरूको क्रम मिलाउनुहोस् भन्दाखेरि हाम्रो क्रम के भइसक्यो त? तेस्रो नम्बरमा आएको थियो हाम्रो के त मगर आएको थियो। मगर मैले मेरो साथीको बुवाको औसत आयु भनेको 69 वर्ष भने मैले याद गरेको तरिका होइन मगरको। त्यसपछि थारू, मेरो साथी अनिस थारू, अनिस चौधरी, उसको चाहिँ 6.2, उनीहरूको औसत आयु चाहिँ 62 वर्ष होइन। अथवा चाहिँ के त मलाई थाहै नदेखिन ऊ रुँदै रुँदै गएछ, ऊ चाहिँ हरेक 6 दिनमा चाहिँ 2 दिन चाहिँ रुँदो रहेछ। अब आफ्नो तरिका हो याद गर्ने तरिका। तामाङलाई हामीले के भन्छ, तामाङ भनेको 5 नम्बर भयो, 5को 5 भयो, माथिको थारूको 6 2 लिएर ट्याक्क 5.62। नेवारलाई मैले के भन्छ, never forget, I never forget, 46 सालको आन्दोलन 4.6। हरेक कुरा त मलाई याद हुन्छ। यादव, यादव त अब आदिवासी जनजातिमा रहेन। अर्को के त राई, राई भनेको रा भनेको 2 होइन त, 2 2 दुईवटा 2 लेखिदिने। त्यसपछि के आउँछ गुरुङ, अनि त्यसपछि के आउँछ लिम्बू लेखिदिने। त्यसपछि क्रम सोध्छ भने राईपछि के आउँछ 6 नम्बरमा के आउँछ त गुरुङ आउँछ, गुरुङ पछि के आउँछ लिम्बू आउँछ। यहाँसम्म याद गरेपछि तपाईँले भइ नै हाल्छ। गुरुङ पछि के आउँछ त लिम्बू, गुरुङ पछि लिम्बू। ल लिम्ब भएको छ यहाँ। यो गुरुङ पछि चाहिँ 7 नम्बरमा के हो त भन्नुहुन्छ भने लिम्बू है, यो लिम्बू, ठिक छ। यो यहाँको कन्टिन्युएसन हो, यसको कन्टिन्युएसन यहाँ अटेन, मैले यतापट्टि लेख्थेँ यसलाई। ल याद गर्ने, सबैभन्दा बढी जनसङ्ख्या भएको कुन चाहिँ भन्दा चाहिँ मगर। क्रम सोधिन सक्छ यसमा है त। ल अब के भनिन्छ भन्दाखेरि चाहिँ नेपालमा आदिवासी चरित्र भएको सबैभन्दा पुरानो जाति हामी कुन जातिलाई चिन्छौँ त? राउटेलाई चिन्छौँ। नेपालको यो पनि याद गरिरहनु होला, नेपालको आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति भनेको चाहिँ कुन हो त भनेर चाहिँ राउटे हो। ल अब यसको सबैभन्दा महत्त्वपूर्ण कुरा परिवर्तित तथ्याङ्क भनेको केमा छ त? आदिवासी जनजातिको वर्गीकरण छ। अघि नै हामीले भनिसक्यौँ आदिवासी जनजाति उत्थान प्रतिष्ठान 2058ले चाहिँ कतिवटा भागमा वर्गीकरण गरेको छ त? 5 भाग। अब अहिले एउटा जुन चाहिँ राणा थारू छ, राणा थारूलाई के त भनेर अन्यमा भनिएको छ। यसमा कुन चाहिँ यो वर्गीकृत समूह कुन वर्गीकृत समूहमा पर्छ काहीँ पनि भनेको छैन, यसलाई अन्य भनेको छ। तर आदिवासी जनजाति उत्थान प्रतिष्ठान 2058 अनुसार के का आधारमा त? एउटा पेसाका आधारमा, अर्को साक्षरताका आधारमा, विभिन्न घर सुविधाका आधारमा, भाषाको आधारमा, शिक्षाको आधारमा, जनसङ्ख्याको आधारमा आदिवासी जनजातिको वर्गीकरण चाहिँ कति छ त भन्दाखेरि चाहिँ यसको वर्गीकरण चाहिँ कतिवटा समूह छन् त? यसका वर्गीकरण समूहहरू 5वटा समूह छन्। यसका वर्गीकरण समूह कतिवटा छन् त? 5वटा समूह छन्। के अनुसार हो त यो? मैले भर्खरै भनिसकेँ यहाँहरूलाई, आदिवासी जनजाति उत्थान प्रतिष्ठान 2058 अनुसार के का आधारमा त? पेसा, साक्षरता, घर सुविधा, भाषा, शिक्षा, जनसङ्ख्या लगायतका विषयहरूलाई चाहिँ समेटेर है। त्यसो भए अहिले अब उनीहरूको वर्गीकरण कसरी गरिरहेको छ त? उनीहरूले कति पर्सेन्ट जनसङ्ख्या ओगट्छन् त इन्डिभिजुअलले, त्यो अब हामी हेर्छौँ है। त सबैभन्दा पहिला एक नम्बरमा के हो त भने चाहिँ विकसित समूह। विकसित समूह यसमा कतिवटा जात जाति छन् त? यसमा जात जातिको सङ्ख्या कति छ त? दुईटा छ। जात जातिको सङ्ख्या दुईटा छ, नेवार थकाली होइन जनजाति। त्यसपछि अर्को प्रतिशत, उनीहरूले कति प्रतिशत हिस्सा ओगटेका छन् त यो विकसित समूहका दुईटा जातिले भन्दाखेरि चाहिँ 4 दशमलव कति प्रतिशत त? 63%। ल विकसित समूह जम्मा दुईटा छन्, नेवार र थकाली, उनीहरूले ओगटेको हिस्सा भनेको कति त? 4.63 हो यो है। त्यसपछि अर्को दोस्रोमा हामी हेरौँ लोपोन्मुख।
लोपोन्मुख, लोपोन्मुखमा कतिवटा छन् त? 10वटा छन्। यो त हामी सबैलाई थाहा छँदै छ। यिनीहरूले ओगटेको 10वटा भए तापनि यिनीहरूले ओगटेको हिस्सा जम्मा कति पर्सेन्ट मात्रै हो त भन्दा चाहिँ 0.07 मात्रै हो है। ठिक छ। त्यसपछि अर्को तेस्रो भनेको अति सीमान्तकृत, अति सीमान्तकृत, हाइली मार्जिनलाइज्ड भन्छ यसलाई हामीले, हाइली मार्जिनलाइज्ड। यसको सङ्ख्या चाहिँ कति छ त? 12वटा छन् र यिनीहरूले ओगटेको भनेको कति हो त? यिनीहरूले ओगटेको हिस्सा भनेको 2.35%। ल हेर्नु त, यो 10वटा भयो भने कति छ त? 0.07 छ यो है। त्यसपछि अर्को सुविधाबाट वञ्चित, सुविधाबाट वञ्चित, सुविधाबाट वञ्चित, सुविधाबाट वञ्चित यो कतिवटा छन् त भन्दाखेरि चाहिँ 15वटा छन्। यिनीहरूले जनसङ्ख्यामा कति पर्सेन्ट हिस्सा गर्छन् त भन्दाखेरि चाहिँ 13.04। सुविधाबाट वञ्चित भए कतिवटा सङ्ख्या छन् त? 15 छन् जनजातिहरू र यिनीहरूले जनसङ्ख्यामा गर्ने हिस्सा भनेको कति त? 13.04 छ है। त्यसपछि अर्को छन् के त भन्दाखेरि चाहिँ हाम्रो सबैभन्दा बढी भएको हाम्रो के हो त? सीमान्तकृत, सीमान्तकृत। अब यो यसमा चाहिँ मैले यसपछि यो लेख्नु पर्थ्यो, मैले चाहिँ सङ्ख्याको आधारमा चाहिँ एकै रूपता होस् भनेर यहाँ लेखेको छु है यसमा। ल यी चाहिँ कतिवटा छन् त भन्दाखेरि चाहिँ 20वटा छन् र यिनीहरूले कुल जनसङ्ख्यामा दिने ओगट्ने हिस्सा अथवा प्रतिशत भनेको कति त? 13.94% हो। र 20 15ले 35, 10 45, अहिले 47, 10 57, 58, 59। र हाम्रो के त भन्दाखेरि अघि नै यहाँलाई मैले भनिसकेँ के त भन्दा चाहिँ कुनै पनि वर्गीकरणमा नपरेको अन्य भनेर चाहिँ एउटा राखिएको, त्यो भनेको हाम्रो कुन हो त भनेर चाहिँ राणा थारू, राणा थारू। यसरी चाहिँ हाम्रा 60वटा जनजातिले चाहिँ 34 दशमलव कति पर्सेन्ट त भनेर चाहिँ 8% चाहिँ जनसङ्ख्यामा हिस्सा चाहिँ ओगटेका छन् भनेर मैले यहाँलाई जानकारी यो गराउन चाहन्छु। यसलाई तपाईँले जान्ने है, यो एकदमै महत्त्वपूर्ण छ। यो 34.86% टोटल कतिवटा त? 60वटा। र मैले यसमा आएको परिवर्तन भनेको के हो त भन्दाखेरि चाहिँ भौगोलिक क्षेत्रअनुसार आदिवासी जनजातिहरूको वर्गीकरण के छ भन्दाखेरि चाहिँ फरक छ। पहिला र अहिलेमा के छ त भन्दाखेरि चाहिँ फरक छ यसमा। अब के फरक छ म यहाँ जानकारी गराउँछु, यसलाई टिपट गरिहाल्नुहोस्। ल अब हेर्नुहोस्, भौगोलिक क्षेत्रअनुसार वर्गीकरण, यसको भौगोलिक क्षेत्रअनुसार वर्गीकरण, भौगोलिक क्षेत्रअनुसार, भौगोलिक क्षेत्रअनुसार वर्गीकरण, भौगोलिक क्षेत्रअनुसार वर्गीकरण, भौगोलिक क्षेत्रअनुसार यसको वर्गीकरण है, भौगोलिक क्षेत्रअनुसार यसको वर्गीकरण। ठिक छ। ल अब अहिले अगाडिको म दुईटै कुरा भन्छु यसमा। सबैभन्दा पहिला के हो त? हिमालमा, हिमाल एउटा भयो, एक नम्बरमा हिमाल भयो, दुई नम्बरमा के भयो त? पहाड भयो, तिन नम्बरमा के भयो त? तराई भयो, तराई भयो, चार नम्बरमा के भयो त? भित्री मधेस भयो, भित्री मधेस भयो। चार नम्बरमा के भयो त? भित्री मधेस भयो। अब हामीसँग हिमालमा पहिला कति थियो? हिमालमा 19वटा थिए, अहिले हामी हिमालमा कतिवटा मात्रै छन् त भन्दाखेरि चाहिँ 18वटा मात्रै छन्। हिमालमा 18वटा छन्। पहाडमा हामीसँग पहिला कति थियो त? 23वटा थिए। पहाडमा पहिला कतिवटा थियो त हामीसँग? 23वटा थिए। अहिले कतिवटा भयो त? 24वटा भयो। अहिलेको लेखौँ पहिले यसमा, 24वटा भयो। अहिले कतिवटा भयो त? 24वटा भयो। अब तराईमा के त पहिला 10वटा थिए, अहिले दुईवटा थपेर कतिवटा भएको छन् त? 12वटा भएको छन्। अहिलेको राणा थारूलाई पनि कहाँ राखेको छ? तराईमा राखेको छ। भने भित्री मधेसमा पहिला कतिवटा थियो त? 7वटा थिए, अहिले कतिवटा छन् त? 6वटा रहेका छन्, 6वटा रहेका छन्। जुन चाहिँ पहिला चाहिँ हाम्रा कतिवटा थियो त भन्नुहुन्छ भने पहिला चाहिँ हाम्रो कतिवटा थियो त? यसमा 7वटा थिए, यसमा 7वटा थिए, यसमा कतिवटा थिए त? 10वटा थिए, 10वटा थिए। यसमा कतिवटा थिए त? 23वटा थिए। यसमा कतिवटा थिए त? 19वटा थिए, 19वटा थिए। ल यी थिए अवस्था पहिलाको 19, 23, 10। अब त्यसमा चाहिँ राणा थारू चाहिँ पहिला हटाएर अहिले अब राणा थारू जोडेर के भयो त? यसमा 12वटा भएको छ है। ल अहिलेको यो हाल यो चाहिँ के हो त भन्नुहुन्छ भने हालको वर्गीकरण, यो भनेको कहिलेको वर्गीकरण त भन्नुहुन्छ भने यो पहिलेको वर्गीकरण। ल अब यसमा कुन के कसरी भयो त? अब यसमा थोरै यहाँलाई म जानकारी गराउँछु, ध्यान दिएर सुन्नुहोस्। यहाँ है। पहिला टिपोट गरिसक्नुहोस्। अब यहाँनिर चाहिँ चारवटा जाति छन्, तलमाथि फेरबदल गरेका जातिहरू के भन् त? चारवटा जाति छन्। म यहाँ ती जातिहरूको नाम यहाँ सर लेख्छु। ल, याक्खा। अब कुरा आउँछ यो याक्खा कहाँ थियो त? यो कहाँ थियो त भन्दाखेरि चाहिँ पहिला कहाँ थियो? त्यो हिमालमा थियो। अब यो हिमालबाट, यो याक्खा चाहिँ जुन हिमालमा थियो, यो हिमालबाट कहाँ आयो त भन्दाखेरि चाहिँ यो कहाँ आयो त? यहाँ आयो, पहाडमा आयो। हिमालबाट कहाँ आयो त? पहाडमा आयो। अब अर्को के त भन्दाखेरि चाहिँ राउटे, राउटे कहाँ थियो त? यहाँ थियो। राउटे यहाँ थियो। राउटे सबैले ध्यान दिनुहोस् है, राउटे। अब राउटे पनि यहाँबाट कहाँ गयो त? यहीँ गयो। हेर्नुहोस् त, हेरो, याक्खा पनि हिमालबाट कहाँ गयो? पहाडमा गयो। राउटे पनि कहाँ त? यहाँ गयो। अब कुसबाडिया, कुसबाडिया कहाँबाट त? कुसबाडिया यहाँनिर लेख्छु, कुसबाडिया, कुसबाडिया पहिला कहाँ हो त? पहाडमा हो। कुसबाडिया कहाँ त? पहाड भयो। अब पहाडबाट यो कहाँ झऱ्यो त? पहाडबाट यो कहाँ झऱ्यो त? तराईमा झर्थ्यो। तिनवटा भयो। अब के हो त? राणा थारू, यो त पहिला कहीँ थिएन नि। अब राणा थारूलाई कहाँ थप्यो त भन्दाखेरि चाहिँ यहीँ ल्याएर थपियो। यहाँ कुन थप्यो त भन्दाखेरि चाहिँ प्लस के थप्यो त? यहाँ राणा थारू यसमा थपियो, राणा थारू चाहिँ यहाँ थपियो। ल हेर्नुहोस्, अब ध्यान दिएर सुन्नुहोस् यहाँ। सो हिमालमा पहिला 19वटा थिए, 19मा एक घटो। हिमालमा कुन भयो त? याक्खा घटो, याक्खा घटो। यहाँ पहिला कतिवटा थियो त? यसमा 23वटा थियो नि। 23मा के भयो त? याक्खा थपेपछि पहाडमा सुरुमा कतिवटा थियो त? 23वटा थियो होइन। पहाडमा सुरुमा कतिवटा थियो त? 23वटा थियो। 23मा कुन थप्यो त? एउटा याक्खा थप्यो। याक्खा थपेपछि कति भयो? 24 भयो। अर्को के थप्यो त? राउटे पनि भित्री मधेसबाट कहाँ गयो त? पहाडमै गयो। प्लस कतिवटा भयो त? कति भयो त? 25 भयो। तर के भयो त? पहाडबाट कुसोबाडियालाई निकालेर कहाँ लाग्यो त? तराईमा निकाल्यो, राखियो। भनेपछि हामीले यहाँ के गर्नु पर्यो? -1 गर्नु पर्यो। भनेपछि कति भयो त भन्दाखेरि चाहिँ 23 र 2 25, 25 माइनस 1 कति भयो त भन्दाखेरि चाहिँ 24। आज पहाडमा कतिवटा छन् त? 24वटा छन्। पहाडमा कतिवटा छन् त? 24वटा छन्। हेर्नुहोस् त, पहाडमा कतिवटा छन् त? 24वटा छन्। क्लियर भयो? कसरी पहाडमा 24 भन्दा पहिला 23 थिए, 23मा दुईवटा थप्यो, एउटा याक्खा पनि पहाडमै थप्यो, राउटे पनि भित्री मधेसबाट पहाडमै थप्यो। 23 र 2 25 भए। तर पहाडबाट एउटा निकाल्यो, कुसोबाडिया निकालेर कहाँ राख्यो त? तराईमा राख्यो। सो कतिवटा भयो त? 23 प्लस 2 25, 25 माइनस 1 के भयो त? 24 भयो। अब तराईमा एउटा के थप्यो त भन्दाखेरि चाहिँ कुसोबाडिया यहाँ आयो। पहिला तराईमा कतिवटा थियो त? 10वटा थियो नि, 10मा यो थपेपछि 11 भयो र राणा थारू यसमा थप्यो 12वटा भयो। सो आज तराईमा कति भयो त? 12वटा भयो। सो यहाँ भएको एउटा राउटे चाहिँ के हो त? राउटे निकालेर पहाडमा लगेको छ। त्यस कारणले भित्री मधेसमा पहिला 7 थियो, राउटे निकालेपछि यो सङ्ख्या कति भयो त? 6वटा चाहिँ हुन गयो। ल हेर्नुहोस्, यो यसको वर्गीकरण ट्याक्कैसँगले है। ल अब हरेक हामीले अघि भनिसकेका छौँ त के त भन्दाखेरि चाहिँ लोपोन्मुख, अति सीमान्तकृत, सुविधा वञ्चित, सीमान्तकृत, उन्नत, टोटल भनेको छ नि। हिमालमा हामीले कति भनेको छ त? 18। प्रत्येकलाई म तपाईँलाई छुट्टै छुट्टै भन्छु यसमा, ठिक छ। ल यसलाई टिपट गरिहाल्नुहोस्, यो नयाँ कुरा हो यो। सो हाम्रो चाहिँ यो परिवर्तित तथ्याङ्कमा चाहिँ कतिवटा जातिको चाहिँ थपघट भएछ अथवा तलमाथि भएछ भन्दाखेरि चारवटाको, एउटा याख्याको भएछ, एउटा कुसुबाडियाको भएछ, एउटा राणाथारूको भएछ, अर्को के को भएछ त? राउटेको भएछ है। ल अब हाम्रो धरातलीय स्वरूपको आधारमा जात जातिहरूको वर्गीकरण, हिमालमा लोपोन्मुख के के हुन् त, अति सीमान्तकृत के के छन् त? हामीले त्यो सङ्ख्या भनेका छौँ अघि, हामीले यहाँ के भनेको छौँ त? सङ्ख्या मात्रै भनेका छौँ होइन। अब हिमालमा यो चाहिँ जात जाति अनुसार वर्गीकरण भयो, यो चाहिँ हाम्रो के त? धरातलीय अथवा भौगोलिक अनुसार हिमालमा 18 छन्। अब हिमालमा 18 मध्ये विकसित के के छन्, लोपोन्मुख के के छन्, अति सीमान्तकृत के के छन्, सुविधाबाट वञ्चित के के छन्, सीमान्तकृत के के छन्, अब हामी यसमा हेर्नेछौँ है। ल सबैभन्दा पहिला अब टिपिहाल्नुहोस् फटाफट। ल अब हामी जाउँ सबैभन्दा पहिला अब हिमालमा रहेका, हिमालमा हामीले टोटल कति पुर्याउनु पर्यो त? हिमालमा हामीले टोटल कति पुर्याउनु पर्यो त? 18वटा। त्यो पनि के हो त? पाँचवटै वर्गीकरण समूहहरू के के छन् भनेर। सबैभन्दा पहिलो के हेर्नु त? लोपोन्मुख। लोपोन्मुख, यहाँ लोपोन्मुख छ, लोपोन्मुख यसमा के त भन्दाखेरि चाहिँ छैन। हिमालमा लोपोन्मुख समूहमा कुनै पनि जात जाति छैनन् हो। त्यसपछि अर्को के त भन्दाखेरि चाहिँ अति सीमान्तकृत। अति सीमान्तकृत, अति सीमान्तकृत भनेको के हो त? हाइली मार्जिनलाइज्ड, अति सीमान्तकृत। यसमा चाहिँ तपाईँहरूले मैले यसरी याद गरेको छु यसलाई थुलसी भनेर है। यो थु भनेको के हो त? थुदाम, थु भनेको थुदाम, आदिल भनेको लोमी, सी भनेको के हो त? सिआर, सी भनेको के हो त? सिआर। ल, थुदाम, लोमी, सिआर, यो चाहिँ के हो त? अति सीमान्तकृत। त्यसपछि अर्को के हो त? सुविधा वञ्चित। सुविधा वञ्चित, सुविधा वञ्चित भनेको के हो त? Deprived of facilities. ल, मैले यसको अङ्ग्रेजीमा लेखेँ, यसलाई हामीले के भन्छ त? Deprived of facilities. ल, अब यसमा मेरो एउटा सूत्र छ है। यो सूत्र अनि पुत्र आफैले जन्माउने हो। मैले याद गरेको तरिका मलाई सहज लागेको, यहाँलाई जसरी याद गर्न मन लाग्छ त्यसरी याद गर्नुहोस् है, ठिक छ। मैले चाहिँ यसरी याद गरेको थिएँ, शेर्पाको बिहामा, शेर्पाको बिहामा, बिहा भनेको अब हामीले साधारण भन्छ बिहे भनेको बिहा भन्छौँ नि हामी, बिहामा जाने भन्छौँ नि। बिहामा मार्फा र तङ्बा खाएर, मार्फा र तङ्बा खाएर, तङ्बा खाएर सबै गाउँले झ्याप भएछन्, सबै गाउँले झ्याप भएछन्। ल, सबै गाउँले के भएछन् त? झ्याप भएछन्, हल्का। ल, मलाई सजिलो लागेको तरिका यो सुविधा वञ्चित। सो सुविधा वञ्चित हिमालमा कतिवटा छन् त? 7वटा छन्। अब यहीँ छन् जात जातिहरू 7वटा, खोज्ने आफ्नो है। सो यहाँ अब कुन कुन जात जाति हुन् त यी सुविधा वञ्चित भन्दाखेरि चाहिँ एउटा त शेर्पा भइ नै गयो, एउटा कुन जाति भयो त? शेर्पा भइ नै गयो होइन साथीहरू। त्यसपछि ब्यामी भनेको, ब्यामा भनेको ब्यासी भनेको, ब्यासी, ब्यासी भयो। त्यसपछि अब अर्को मार्फा भनेको मार्फाली भइ नै गयो होइन त, मार्फाली, मार्फाली। अर्को तोङमा भनेको ताङवे भइगयो, ताङवे भइगयो होइन। त्यसपछि खाएर सबै गाउँले, गाउँले भनेको के हो त? 3 गाउँले, एउटा 3 गाउँले, अर्को कुन गाउँले त? 12 गाउँले, अर्को 12 गाउँले, 12 गाउँले सबै झ्याप भएछन्। छन् भने के हो त? छन्त्याल। छन् भने के हो त? छन्त्याल। ल, यसरी याद गर्ने यसलाई है। सबै झ्याप भएछन्, भएछन्, ए होइन भइरहेछन्, यो भएछन् होइन भइरहेछन्, भइरहेछन् है। यहाँ अलिकति यसमा सच्याउनु पर्यो, भइरहेछन्, भइरहेछन्, भइरहेछन् भनेको के हो त भनेर चाहिँ छैरोतन। भइरहेछन् भनेको छन्त्याल होइन, यहाँ छैरोतन, छैरोतन भएन त 7वटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, यो मेरो सूत्र हो है। छैरोतन, ताङबे, 3 गाउँले, 12 गाउँले, मार्फाली, ब्यासी, शेर्पा। यी चाहिँ के हो त? शेर्पाको बिहामा मार्फा र तोङमा खाएर सबै गाउँले झ्याप भइरहेछन्। याद गर्दा यसै तरिका भयो, आफूलाई जसरी सम्झिनु लाग्छ त्यसरी सम्झिँदा भयो है। त्यसपछि अर्को हामीसँग के छ भन्दाखेरि चाहिँ सीमान्तकृत। सीमान्तकृतलाई हामीले के भन्छ त? मार्जिनलाइज्ड। लेख्नमा लाग्छ भने तपाईँले लेख्न सक्नुहुनेछ मार्जिनलाइज्ड भनेर है। यो चाहिँ के त भन्दाखेरि चाहिँ यी पनि कतिवटा छन् त? 7वटै छन्। सीमान्तकृत पनि कतिवटा छन् त? 7वटै छन्। अब मेरो यसमा सूत्र छ, एउटा मैले पात्र खडा गरेको छु यसमा, डोल्पाको भोटे भनेर है। डोल्पाको भोटेको नेतृत्वमा, डोल्पाको भोटेको नेतृत्वमा, डोल्पाको भोटेको नेतृत्वमा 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 है, मौरीको गोला झैँ, मौरीको गोला झैँ, मौरीको गोला झैँ, गोला झैँ लर्को लागेर, लर्को लागेर वालिङमा आएका मान्छेले, वालिङका आएका मान्छेले मलाई गाली मात्र गरेनन्, मलाई गाली मात्र गरेनन्, मलाई गाली मात्र गरेनन्, गाली मात्र गरेनन्, के गरे त? लोप्पा पनि खुवाए, लोप्पा पनि इ भन्छ नि, लोप्पा खुवायो भन्छ नि, लोप्पा पनि खुवाए। ले जा। ल यो मेरो तरिका हो, विशुद्ध मेरो तरिका, आफूले जसरी सकेको छ त्यसरी याद गर्ने यहाँले है। ल अब यहाँ हेर्नुहोस् त, यहाँ यसका फुल फर्महरू के के छन् त? यहाँ म जात जातिहरूको म तपाईँलाई यहाँनिर भन्छु है। एउटा डोल्पो जाति छ, एउटा कुन जाति छ त यहाँ? डोल्पो। अर्को कुन जाति छ त यहाँ? भोटे, भोटे जाति छ। नेतृत्वमा मौरीको गोला, गोला भनेको यहाँ के हो त? ताप्के गोला। गोला भनेको यहाँ के हो त? ताप्के गोला, ताप्के गोला, ताप्के गोला चाहिँ लर्को लागेर, लर्को भनेको के त यहाँ? लार्के। लर्को भनेको यहाँ कुन जाति हुन्छ त? लार्के जाति हुन्छ। वालिङ, अब वालुङ होइन, वालिङ भनेको स्याङ्जाको वालिङ होइन त, वालुङ। यो वालिङ भनेको चाहिँ के हो त? वालुङ भन्ने कुरा बुझ्ने यसमा। यो चाहिँ कुन जाति हो त? वालुङ। वालुङ आएका मान्छेले मलाई गाली, मलाई गाली भनेको के हो त यो? मुगाली। मलाई गाली मात्रै गरेन, मुगाली। के पनि खुवाए त? लोप्पा पनि खुवाए। इस्ला भन्छ नि त, हो त्यही हो। सातवटा भयो त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। सूत्र मेरो के रहेछ त? डोल्पाको भोटेको नेतृत्वमा मौरीको गोला चाहिँ लर्को लागेर आएका वालिङका मान्छेले मलाई गाली, मलाई गाली भनेको मुगाली मात्र गरेनन्, इला भनेर लोपा समेत खुवाए। यी सीमान्तकृत कतिवटा भयो त? सातवटा भयो। सुविधा वञ्चित कति भयो त? सातवटा भयो। सात सात कति त? 14 भयो। तिनवटा थुदाम, लोमी र सियार थुलसी 17 भयो। अब एकमा के हो त? उन्नत। यसमा के छ त भन्दाखेरि चाहिँ उन्नत एउटा छ, त्यो भनेको कुन हो त भन्नुहुन्छ भने थकाली छ। यसरी चाहिँ हिमालमा चाहिँ कतिवटा भयो त भन्दाखेरि चाहिँ उन्नत एउटा, लोपोन्मुख छैनन्। अब अन्य यसमा हुने कुरै भएन। अति सीमान्तकृतमा तिनवटा, अति सीमान्तकृत तिनवटा, सुविधाबाट वञ्चित सातवटा, अर्को सीमान्तकृत सातवटा, 7 14 3 17, एकले कति भयो त? 18। के का त भयो त यी भन्दाखेरि चाहिँ हिमालका भए। यही हो सूत्र, यही हो गाइज, यही हो भन्छ नि, त्यही हो। ल मैले एकचोटि फेरि दोहोऱ्याएँ। डोल्पो, डोल्पो भोटे, एउटा डोल्पो, दोस्रो भोटे, नेतृत्वमा मौरीको गोला चाहिँ, गोला भनेको ताप्के गोला। तेस्रो लर्को लागेर, लर्को लागेर आयो भने के त? लार्के। कहाँका मान्छे त? वालिङका। वालिङमा, वालिङ भनेको वालुङ होइन। त्यसपछि मलाई गाली मात्रै गरेन, मुगाली के मात्रै गरे त? लोपा पनि खुवाए। सातवटा भए। सो यी चाहिँ के त भन्दाखेरि चाहिँ हिमालका जुन 18 भनेको थियो हिमालमा, अनि अब भोलि तपाईँलाई हिमालका सीमान्तकृत कुन चाहिँ हुन्, हिमालका सुविधा वञ्चित कुन चाहिँ हुन्, हिमालका अति सीमान्तकृतमा कुन पर्दैन, थुदाम, लोमी, सियार, भोलि अनि अर्को चाहिँ वालुङ भनेर राखिदिएलान्, अथवा मुगाली भनेर राखिदिएलान्, ताप्के गोला भनेर राखिदिएलान्, छैरोतन भनेर राखिदिएलान्। एकदम सचेत हुने यसमा है। ल अब जाउँ हामी केमा त भन्दाखेरि चाहिँ पहाडमा। यसलाई टिपोट गरिहाल्नुहोस्। ल अब हामी जाउँ पहाडमा। ल पहाडमा कति छन् त भन्दाखेरि चाहिँ पहाडमा पहिला कति थियो त? 23 थिए। 23मा कुन कुन थपे त? एउटा त्यसबाट कुन निकाल्यो त? कुसोबाडिया निकाल्यो भने राउटे र याक्खालाई ल्याएर थपियो। भनेपछि पहाडमा हामीले कति पुर्याउनु पर्यो त? 24वटा पुर्याउनु पर्यो। अब त्यो पनि सबै हेर्नु पर्यो, लोपोन्मुख कुन कुन छन्, अति सीमान्तकृत के के छन् त्यो हेर्नु पर्यो है। सो लोपोन्मुख यसमा कतिवटा छन् त भन्नुहुन्छ भने यसमा लोपोन्मुख 6वटा छन्। यसमा लोपोन्मुख जात जातिहरू आदिवासी जनजाति कतिवटा छन् त? 6वटा छन्। अब सूत्र, अब यहाँ लुट फिल्म याद छ तपाईँलाई? त्यहाँ एउटा डाइलग छ नि, हाकु, हाकु काले हो, हाकुले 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 तै होइनस् भने, हाकुले तै होइनस् भने, तै राउटे होइनस् भने, तै तै राउटे होइनस् भने, राउटे होइनस् भने, राउटे होइनस् भने सुरेशलाई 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 वनमा लगेर पिट्यो, वनमा लगेर पिटेछ, वनमा लगेर पिटेछ। ल हेर्नुहोस् त, यसरी पिट्न पाइन्छ त? पाइँदैन नि। सूत्र सुरेशलाई चाहिँ के गर्छ भन्दा चाहिँ वनमा लगेर पिटेछ।
ल हेर्नुहोस्, अब हा भनेको के हो त यहाँ? हायु। हा भनेको के हो त यहाँ? हा भनेको के हो त? हायु। अब यसका मिनिङ कहाँनिर के के छन् भन्ने सन्दर्भमा है। अब कु भनेको के हो त? कुसुन्डा। कु भनेको कुसुन्डा हो। अब यहाँ राउटे छँदैछ, राउटे छँदैछ होइन, होइनस् भने सुरेशलाई भनेको के त? सुरेल। कहाँ लगेर पिटेछ त? वनमा लगेर पिटेछ। वन भनेको के हो त? वनकरिया। ल यसरी हायु, कुसुन्डा है। अनि ए छवटा होइन, हाकुले, ए ले भनेको यहाँ के हो त? लेप्चा। ले भनेको यहाँ के हो त? लेप्चा। ल हेर्नुहोस्, लुट फिल्मको हाकु काले सम्झिनुहोस् त। हाकु भनेको हायु, कुसुन्डा, ले भनेको लेप्चा, तिनवटा भयो। अनि तै हेर्नुहोस् राउटे भनेर चाहिँ थर्काउँदै सुरेश भनेको के त? सुरेल। सुरेललाई वनमा, अब वन करिया छ, मिलाउनु पर्यो, घरमा लगेर पिट्यो होइन, वनमा लगेर पिटेछ। ल पहाडमा चाहिँ लोपोन्मुख कति रहेछन् त भन्दाखेरि चाहिँ पहाडमा लोपोन्मुख कति रहेछन् त? 6वटा रहेछन् है। ठिक छ। त्यसपछि दोस्रो भनेको अर्को के हो त भन्नुहुन्छ भने अति सीमान्तकृत। दोस्रो भनेको अर्को के हो त भन्दाखेरि चाहिँ अति सीमान्तकृत। दोस्रो अति सीमान्तकृत, अति सीमान्तकृत। यो भनेको के हो त? हाइली मार्जिनाइज। कतिवटा छन् त्यसमा? तिनवटा छन्। अब यसमा मेरो सूत्र, बडा राम्रो धामी चेपुवामा परेछ। बडा राम्रो धामी, बडा राम्रो धामी, बडा राम्रो धामी चेपुवामा परेछ। बडा राम्रो धामी चेपुवामा परेछ भनेर याद गर्ने मेरो तरिका हो यो। अब यहाँ के हो त? बडा राम्रो भनेको के हो त? बरामो, बरामो हो। अब धामी भनेको के हो त? यहाँ थामी हो होइन। चेपुवा भनेको के हो त? चेपाङ हो। केमा परेछ? चेपुवामा परेछ, चेपाङ प्रजा। ल बडा राम्रो धामी चेपुवामा परेछ, परिन्छ त? परेछ है। त्यसपछि अर्को 3 नम्बरमा अर्को हाम्रो के आउँछ त भन्नुहुन्छ भने 3 नम्बरमा आउँछ अब मार्जिनलाइज्ड। त्यसलाई हामीले के भन्छौँ त? सीमान्तकृत। अति सीमान्तकृत तिनवटा। अब सीमान्तकृत कतिवटा त? 6वटा छन् यसमा भने, यसमा 6वटा छन्। अब यसमा मेरो सूत्र के छ त? हरि तामाङले फ्रीमा इन्दिरा सुनुवारलाई जेल पठाइदिएछ, जेल पठाएछन् हो। हरि सुनुवारले फ्रीमा, अब फ्री भनेको यहाँ के हो त? यहाँ लेख्दै जान्छु म। हरि भनेको यहाँ के हो त? पहरी जाति है, पहरी। हरि भनेको के त? पहरी। अब यहाँ ए सुनुवारले होइन, हरि तामाङले, हरि तामाङले, सुनुवार पनि आउँछ। हरि कसले त भन्दा चाहिँ हरि तामाङले, हरि तामाङले, तामाङ भनेको जाति भइ नै गयो। हरि तामाङ, हरि के भयो त? तामाङ भइगयो। हरि तामाङले। अब फ्री भनेको जाति हुन्छ हुँदैन? हुन्छ। फ्री भनेको के हो त? फ्री नै जाति भइगयो, फ्री जाति भइगयो। अनि अर्को के त? इन्दिरा। इन्दिरा भनेको चाहिँ मैले यसलाई कसरी सम्झेँ? इन्दिरा भनेको दुरा है। इन्दिरा भनेको चाहिँ तपाईँले यसमा के सम्झिनुहुन्छ भन्दा चाहिँ दुरा। इन्दिरा सुनुवारलाई फ्रीमा जेल पठाएछ। सुनुवारलाई भनेपछि सुनुवार भइगयो, सुनुवार थर भइगयो, जेल पठाएछ, सुनुवारलाई जेल पठाएछ, जेल पठाएछ। अब जेल भनेको के त्यहाँ? भुजेल भयो। जेल भनेको के त्यहाँ? भुजेल भयो, भएन। यो के भयो त? सुनुवार नै भइगयो। यो के नै भइगयो त? सुनुवार नै भइगयो। छवटा भयो त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। सो सीमान्त गीतमा चाहिँ कसरी सम्झेँ त मैले भन्दाखेरि चाहिँ हरि तामाङले फ्रीमा इन्दिरा सुनुवारलाई जेल पठाइदिएछ होइन त। अहिले त जेल पठाउने त चलन छँदैछ। सो हरि तामाङ भनेको, हरि भनेको पहरी हो, तामाङ भनेको तामाङ भइगयो, फ्री भनेको फ्री भइगयो, इन्दिरामा चाहिँ यहाँ दुरा छ, अलिकति यहाँ अलिकति अक्वर्ड लाग्न सक्छ। सुनुवार, सुनुवार भइगयो, जेल भनेको भुजेल, सकिगयो। पहाडमा सीमान्त गीत कतिवटा त भन्दाखेरि चाहिँ छवटा भइगयो, भयो नि त। ल ल अब त्यसपछि सुविधा वञ्चित, यसलाई टिप्नुहोस् त, म अर्को साइडमा जान्छु। सुविधा वञ्चित कतिवटा भयो त? 6 3 9, 9 6 कति भयो त? 15 भयो। यहाँ त कति छ? 24 छन् होइन।
छिटो टिप्नुहोस् यसलाई। अब सुविधा वञ्चित 8वटा छन्। ल जाउँ है। अब सुविधा वञ्चित कति नम्बरको यो? चौथो। चौथोमा के भयो त? सुविधा वञ्चित। चौथोमा के भयो त? सुविधा वञ्चित। चौथोमा के भयो त? सुविधा वञ्चित भयो है। चौथोमा के भयो त? सुविधा वञ्चित भयो। ल अब सुविधा वञ्चित यसमा कतिवटा छन् त भन्दाखेरि चाहिँ 8वटा छन्, 8वटा छन्। अब यसको मेरो सूत्र, हेलो लिम्बुजी, सबैजना गुमरामा छन् कि छन् या कसै केही जानकारी पनि छन् त? Hello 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 Limbuji, hello Limbuji, hello Limbuji. अब हेलो भनेको यो के हो त भनेर चाहिँ यहाँ हेलो भनेको के हो त भनेर चाहिँ यल्मो हो। अनि अब लिम्बू भनेको यहाँ के भयो त? लिम्बुजी भयो, लिम्बुजी भनेको लिम्बू भइनेको। अब यहाँ जिरेल भनेको जी भनेको के हो त? जिरेल भयो। हेलो लिम्बुजी, सबैजना गुमरामा छन् कि? गुमरा भनेको त केही नथाहा भएको भनेको होइन त। सबैजना गुमरामा छन् कि? सबैजना गुमरामा छन् कि? गुमरामा छन् कि? सबैजना गुमरामा छन् या जानकार छन्? सबैजना गुमरामा छन् या जानकार छन्? गुमरा छन् कि या जानकार छन्? ल यति कुरा भयो। अब सबैजना गुमरा भनेको के त? गु भनेको के हो त? गुरुङ भइगयो, गुरुङ भइगयो होइन। अनि मा भने गुमरा, गुमरा मा होइन गुमरा। म भनेको के हो त? यहाँ मगर भइगयो, म भनेको मगर भइगयो। गुमरा भनेको के हो त? राई भइगयो होइन। गुमरामा छन् भनेको के हो त? छन्त्याल भइगयो, छन्त्याल भइगयो। या जानकार छन्, या भनेको के हो त? याक्खा भइगयो। ल हेर्नुहोस् त, सुविधा वञ्चित 8वटा। हेलो लिम्बुजी, हेलो लिम्बुजी, के सबैजना गुमरामा छन् या जानकार छन्? केही कुरामा लिएर जानकार छन्। हेल्मो, लिम्बू, जिरेल, गुरुङ, मगर, राई, गुमरा, यहाँ तिनटाले तिनटा शब्द जनाउँछ। छन् भनेको छन्त्याल, या भनेको के त? याक्खा, जानकार छन्। त्यसपछि यसमा एउटा कुन समुदाय छ त भन्दाखेरि चाहिँ कुन समूह छ भन्दाखेरि उन्नत। उन्नतमा के छ? एउटा छ, त्यो भनेको के हो त? नेवारी। हिमाली उन्नतमा थकाली, पहाडी उन्नतमा नेवारी। टोटल कति भयो त? 8 1 9, 9 6 15, 15 6 21, 3 कति भयो त? 24 भयो। सो पहाडमा कतिवटा छन् त भन्दाखेरि चाहिँ पहाडमा टोटल कतिवटा भयो त? पहाडमा टोटल कतिवटा भयो त? 24वटा छन्, 24। पहाडमा थपेको के के भयो त? भोलि अब हामीलाई पहाडी भूगोलमा थपेका आदिवासी जनजाति के के हुन् भनेर सोद्धाखेरि चाहिँ हिमालबाट थपेको हो त याक्खा, भित्री मधेसबाट गएको के हो त? राउटे, निकालेको कुन भन्दा कुसुबाडिया, होइन त? ल यति कुरा भयो यसमा। ल अब हामी केमा जाउँ त भन्दाखेरि चाहिँ तराईमा जाउँ। अब हामी तराईमा जाउँ। कसैको छुटिहालेछ भने तपाईँले यसलाई चाहिँ रिकल गरेर हेर्नु होला है। अब यो मेरो विशुद्ध मैले आफ्नो तरिका पढ्ने तरिका विकास गरेको यो, ठिक छ। यहाँलाई जसरी सहज लाग्छ त्यसरी याद गर्ने। अब तेस्रोमा जाउँ हामी तराई। तराईमा आदिवासी जनजातिको सङ्ख्या कति छ त भन्दाखेरि चाहिँ 12 छ हो, 12 छ। एउटा के थपे त? पहाडबाट कुसबाडिया ल्याएर तराईमा राख्यो र अर्को अन्यमा रहेको के हो त? राणा थारूलाई पनि ल्याएर के त? तराईमा राखिएको छ। सो यसमा चाहिँ अब के के कुन कुन समूहका छन् त? सबैभन्दा पहिला के त? लोपुन्मुख। लोपुन्मुखमा यसका तराईमा पर्ने कतिवटा छन् त? 3वटा छन्। ती तिनवटा के के भन्छ भने चाहिँ कुसुमेको सान किसान। मैले यसरी सम्झेको छु, कुसुमेको सान, कुसुमेको सान, कुसुमेको सान किसान। कुसुमेको सान के हो त? किसान हो। त कु भने के हो त? कुसुबाडिया। मैले अघि नै भनिसकेँ, पहाडबाट तराईमा झारेको कुन चाहिँ आदिवासी जनजाति हो अथवा कुन चाहिँ लोपोन्मुख जाति हो भनेर सोध्छ भने यो के हो त? कुसुबाडिया। कुसुबाडिया एउटा यो भयो है। यसमा ध्यान दिने, चारवटा चेन्ज भएको ध्यान दिने, एउटा राणा थारू, एउटा कुसुबाडिया, एउटा याक्खा, अर्को के त? राउटे, तलमाथि पारिएका है। त्यसपछि मे भनेको के हो त? मेचे। अब कुसुमेको सान किसान भनेको किसान छँदैछ यहाँ।
यो चाहिँ के हुन् त भन्दाखेरि चाहिँ लोपोन्मुख। अब लोपोन्मुख त हाम्रो 10वटा हुन्। मेरा कुराले हाँसु कि बकु भनेर सबैलाई थाहा छैन, तर त्यसको वर्गीकरण है जान्नु पऱ्यो नि यो, होइन त। त्यसपछि अब लोपोन्मुखपछि अति सीमान्तकृत, अति सीमान्तकृतमा यसमा कतिवटा छन् त? तिनवटा छन्। अति सीमान्तकृत कतिवटा छन् त? अति सीमान्तकृत कतिवटा छन् त भन्नुहुन्छ भने अति सीमान्तकृत यसमा कतिवटा छन् त? तिनवटा छन्। अति सीमान्तकृत कतिवटा छन् त? तिनवटा छन्। Highly marginalised. यहाँ मेरो धनुको तार झगडा गर्दा चुडियो, धनुको तार, धनुको तार, धनुको तार झगडा गर्दा चुडियो, झगडा गर्दा चुडियो, झगडा गर्दा चुडियो। धनुको त तार हुन्छ नि त, होइन? अब धनु भनेपछि के हो त? धानुक। धनु भनेपछि यहाँ के हो त? कुन शब्दले जनाउँछ त यो भन्दा धनु भने धानुक, तार भनेको के हो त? सतार, तार भनेको के हो त? सतार। झगडा भनेको के हो त? झाँगड, झगडा भनेको के हो त? झाँगड। धनुको तार झगडा गर्दा चुडियो। तिनवटा अति सीमान्तकृत कहाँका त? तराईका है। अब सीमान्तकृत, सीमान्तकृत कतिवटा छन् त भन्दाखेरि चाहिँ मार्जिनलाइज चाहिँ कतिवटा छन् त? पाँचवटा छन्। सीमान्तकृत कतिवटा छन् त भन्दाखेरि चाहिँ पाँचवटा छन्। 3 6 5 11। र किसानले गर्दा के भयो त? के अरे अर्को राणा थारूले गर्दा कति भयो त? 12 हो। ल, सो सीमान्तकृतका पाँचवटा मेरो सूत्र। राजथारू तपाईँको ताजलाई लिएर धिमालले मलाई बारम्बार गनगन गरिरहन्छ। राजथारू, राजथारू, राज भनेको के त? राजवंशी। थारू भनेको थारू भइ नै गयो। तपाईँले जितेको ताज, तपाईँले जितेको ताज अथवा तपाईँको ताजलाई लिएर, ताज भनेको ताजपुरिया, ताजलाई लिएर, ताजलाई लिएर यो धिमाल खालि मलाई, यो धिमाल खालि मसँग गनगन गरिरहन्छ, उसले जितेन भनेर यो धिमाल गनगन गरिरहन्छ, गनगन गरिरहन्छ, गनगन गरिरहन्छ, होइन? अब यो भनेका के हुन् त भन्नुहुन्छ भने राज भनेको के हो त? राजवंशी। राज भनेको के हो त? राजवंशी, यो भयो। अनि त्यसपछि थारू भनेको अब थारू भइ नै गयो। अनि तपाईँको ताज, ताज भनेको ताजपुरिया, ताज भनेको के हो त? ताजपुरिया भयो, होइन? तिनवटा भइगयो। कसले त भन्दाखेरि धिमाल, धिमाल, धिमाल के गरिरहन्छ त? गनगन। गनगन भनेको के हो त? गनगाई। गनगन भनेको के हो त? गनगाई हो। भएन नि त? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। राजथारू तपाईँको ताजा लिएर यो धिमालले मलाई खालि गनगन गरिरहन्छ, तैँले यसलाई जिताइस्, मलाई चाहिँ किन जिताइनस्, म चाहिँ कसको छोरो हो, तैँले मलाई चाहिँ यसरी भेदभाव गरिस् भने मलाई सधैँभरि धिमालले चाहिँ कचकच कच गरिरहन्छ है। ल, तिनवटा। सो 5 3 8 3 11। र अर्को चाहिँ यसमा के हो त? अन्यमा वर्गीकरण गरेको हाम्रो कुन छ भने चाहिँ राणा थारू। राणा थारूलाई चाहिँ केमा वर्गीकरण गरेको छ त? कुनै पनि वर्गीकरणसम्म नराखेर यसलाई केमा राखेको छ भने चाहिँ अन्य भनेर राखेको छ। सो तराईमा कति भयो त टोटल भन्दाखेरि चाहिँ 12। सो भोलि अब हामीले तराईको अति सीमान्तकृत के के हुनु भनेर पनि सोधिन सक्छ, तराईका सीमान्तकृत के के हुनु भनेर सोधिन सक्छ, अनि पहाडबाट तराईमा झारिएको आदिवासी जनजाति कुन हो भनेर सोधिन सक्छ, होइन? क्वेसन जे पनि हुनसक्छ। सो एउटा श्रेणीगत रूपमा चाहिँ हिमाल पहाड तराईको रूपमा हेर्नु पर्यो। अर्को त्यसको भित्रका वर्गीकरणमा कतिवटा सङ्ख्या छन्, ती सङ्ख्याहरू चाहिँ कुन कुन भित्र कुन कुन जाति पर्छन् त्यो पनि हामीले जान्नु पर्यो है। ल, सो राणा थारू एक गरेर एक गरेर टोटल कति भयो त? तराईमा हाम्रो कति भयो त? 12वटा भयो। र लास्टमा अब भित्री मधेसमा हाम्रो कतिवटा थियो त? 7वटा थिए। अब कतिवटा छन् त? 6वटा छन्। कुन निकाल्यो त? राउटे। राउटे निकालेर कहाँ लग्यो? पहाडमा लग्यो, होइन त? पहाडमा लग्यो। ल, अब 6वटामा एउटा लोपोन्मुख एउटा छ राजी। त्यसपछि अब अति सीमान्तकृतमा चाहिँ मेरो सूत्र छ दरबारको माझमा फुलको बोट छ। दरबार भनेको दनवार, माझ भनेको माझी, फुलको बोट छ भनेको बोटे। सीमान्तकृत भनेको कुदाई, कु भनेको कुमाल, दाई भनेको दराई भइगयो। अनि अर्को जम्मा त के हो त? एक लोपोन्मुख, तिनवटा अति सीमान्तकृत, एउटा दुईवटा सीमान्तकृत, 3 2 5 1 6, अरू त छैन यसमा। ल छिटो लेख्नुहोस् यसलाई। कुसुमेको सान किसान, कुसुवाडिया मेचे किसान, अति सीमान्तकृत। ल अब भित्री मधेस चौथोमा हाम्रो के हो त भन्दाखेरि चाहिँ अन्तिम इनर तराई, भित्री मधेस, भित्री मधेस। भित्री मधेसमा अब के छन् त? जम्मा तिनवटा जाति समूह यसमा पर्छन्। एउटा के हो त? लोपोन्मुख, लोपोन्मुख जम्मा एउटा छ, त्यसको नाम के हो त भन्नुहुन्छ भने राजी। लोपोन्मुख कुन चाहिँ हो त? भित्री मधेसको लोपोन्मुख जाति कुन हो भन्दाखेरि चाहिँ राजी। भोलि दनवार, बोटे, माझी, राजी राखिदिन सक्छ है। त्यसपछि अर्को अति सीमान्तकृत, हाइली मार्जिनलाइज्ड, अति सीमान्तकृत, अति सीमान्तकृत, अति सीमान्तकृत कतिवटा त भन्दाखेरि चाहिँ तिनवटा। के भनेको छु र मैले, मेरो सूत्र के हो त? दरबारको माझमा, दरबारको माझमा, दरबारको माझमा भनेको बिचमा होइन, दरबारको माझमा फुलको बोट छ, दरबारको माझमा चाहिँ फुलको बोट छ, दरबारको माझमा फुलको बोट छ, यसरी याद गरेको छु। दरबार भनेको के हो त भन्दाखेरि चाहिँ दनुवार, दरबार भनेको के हो त? दनुवार हो। माझ भनेको के हो त यहाँ? माझी हो। र फुलको बोट छ भनेको बोट भनेको के हो त? बोटे हो। ल 3 1 4 भयो। अब के रह्यो त? सीमान्तकृत दुईटा छन्, सीमान्तकृत जम्मा यसमा दुईटा छन्। सीमान्तकृत ती भनेको के हो त? यसलाई मैले कुदाई भनेर सम्झेको छु। कु भनेको कुमाल र कुदाई भनेको दराई, दराई भएन नि त, कुमाल र दराई दुई, सीमान्तकृतमा दुई, अति सीमान्तकृतमा 3, 3 2 5 1। भित्री मधेसमा कतिवटा त? जम्मा जात जाति कतिवटा त? 6वटा। भित्री मधेसबाट चाहिँ पहाडमा सारेको आदिवासी जनजाति कुन हो त भनेर चाहिँ राउटे हो है त। ल यसलाई टिपोट गर्नुहोस्, एकदमै महत्त्वपूर्ण छ। त भनेपछि बटम लाइन के आइपुग्यो त? हाम्रा जम्मा कतिवटा त? लोपोन्मुख 10वटा। अब लोपोन्मुख त हाम्रो नामै जान्नुहोस् है, सबैको सबै मैले सबै लोपोन्मुख लोपोन्मुख कहाँका छन् जोड्दै जानुहोस्। हामीले त भन्छौँ नि मेरा कुवा र मेरा कुराले हाँसु कि बखु, मे भनेको मेचे, रा भनेको राउटे भनेर हामीले पढाएको थियौँ होइन। सो त्यो राउटेलाई चाहिँ कहाँ लग्यो त भन्दाखेरि चाहिँ पहाडी प्रदेशमा लगेको छ होइन। कु भनेको कुसुन्डा, रा भनेको के त राजी, ले भनेको लेप्चा, हा भनेको हायु, हाँसु, सु भनेको सुरेल, अनि त्यसपछि हाँसु कि, हाँसु कि भनेको के त किसान, बकु भनेको ब भनेको के त बनकरिया, बकु कु भनेको के त कुसुबाडिया। सो 10वटा लोपोन्मुख। अति सीमान्तकृत कतिवटा भयो त? 12वटा भयो। सीमान्तकृत कतिवटा भयो त? 20वटा भयो। सुविधाबाट वञ्चित कतिवटा भयो त? 15 भयो। उन्नत कतिवटा भयो त? 2टा भयो। नेवारी र थकाली भयो। अनि अन्य वर्गीकरण भन्ने के हो त? एउटा किसान भयो। जम्मा कति भयो त? 60। कति पर्सेन्ट जनसङ्ख्या यिनीहरूले ओगट्यो त भन्दाखेरि चाहिँ 34.8 छ। यिनीहरूले हाम्रो जुन मातृभाषामा ओगटेको हिस्सा कति भन्दा मैले यहाँलाई 22.18% र उनीहरूले बोल्ने भाषाको सङ्ख्या कति भनेको छ त हामीले कति भनेका छौँ त भन्दाखेरि चाहिँ 77वटा भनेका छौँ होइन त। यसरी चाहिँ हाम्रो अहिले आदिवासी जनजातिहरूको चाहिँ के गरिएको छ त भन्दाखेरि चाहिँ वर्गीकरण चाहिँ गरिएको छ। ल साथीहरू, कुरा चाहिँ यति हो। ल बाँकी अर्को यस्तै इन्फर्मेटिभ भिडियो यहाँहरू सामु लिएर उपस्थित हुनेछु। तबसम्मको लागि चाहिँ आजको यस सेसनबाट म बिदा हुन चाहन्छु। नमस्कार।